सबैको म ध्यान आकर्षण गराउन चाहन्छु। सांकेतिक भाषा अधिकारका लागि सङ्केत गरौँ भन्ने नारासँगै सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस आज सेप्टेम्बर 23 को दिन हामीले शान्तिपूर्ण र्याली सम्पन्न गरेर हामी आइपुगेका छौँ। अब हामी कार्यक्रमलाई शुभारम्भ गर्न जाँदैछौँ। कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय बहिरा महासङ्घ नेपालका अध्यक्ष सन्तोष केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि मान्य राष्ट्रिय समावेशी आयोगका मान्य कार्यवाहक अध्यक्षज्यू विष्णुमाया ओझाज्यूलाई प्रमुख अतिथिताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा सहभागी हुनुभएका बौद्धिक अपाङ्गता अभिभावक महासङ्घका अध्यक्ष राजु सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रवण बहिरा दृष्टिविहीन अभिभावक समाज नेपालका अध्यक्ष लाक्पा नुरु शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संविधान सभा सदस्य राघव वीर जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घका संस्थापक अध्यक्ष दीपक कुमार शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र काठमाडौँ उपत्यकाका विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, ललितपुर बहिरा सङ्घ, भक्तपुर बहिरा सङ्घका अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सांकेतिक भाषा दोभाषी सङ्घ नेपालका अध्यक्ष टिकाराम लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय बहिरा क्याम्पसका प्रिन्सिपल र केन्द्रीय बहिरा विद्यालयका प्रिन्सिपलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण बहिरा महासङ्घका पदाधिकारीज्यूहरू र बहिरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि संविधान सभा सदस्य र राष्ट्रिय बहिरा महासङ्घका पूर्व अध्यक्ष राघव वीर जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभा अध्यक्ष राष्ट्रिय बहिरा महासङ्घका घरले पनि समाजमा चेतनाको अवस्था विकास गर्नुपर्छ भन्ने विषयका साथ हामीले यो अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस सङ्केतको कसले स्थापना गर्यो भन्ने विषयमा महासङ्घ नेपालको सांकेतिक भाषाको विकासको विषयमा हामीले बिस्तारै बिस्तारै सुरुवात गर्दै चाहिँ विकास भएको हो। र पछि त्यो सांकेतिक भाषाको विस्तार भइसकेपछि विश्वमै सांकेतिक भाषाको चाहिँ विस्तार भएको छ। र यसमा सांकेतिक भाषा नभए थिएन भने हाम्रो जीवन पछाडि पर्थ्यो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण साथीहरू जति पनि हुनुहुन्छ, राष्ट्रिय बहिरा महासङ्घ नेपालले 7000 शब्दको जुन सङ्केतहरू बनाएको छ, विभिन्न ठाउँको सङ्केतहरूलाई कपी गर्ने भन्दा पनि हाम्रो आफ्नै मौलिकपन, हाम्रो आफ्नै संस्कृति नेपालको सङ्केतलाई चाहिँ हामीले प्रवर्धन गरिराखेका छौँ। धेरै साथीहरूले चाहिँ यो अन्तर्राष्ट्रिय सांकेतिक भाषा पनि प्रयोग गरिराख्नु भएको छ। त्यसलाई भन्दा हामीले आफ्नै नेपालको सङ्केतलाई नै प्रयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यदि अरू देशको सांकेतिक भाषा प्रयोग गर्नुभयो भने हाम्रो आफ्नो सांकेतिक भाषाको अवस्था के हुन्छ? त्यो कारणले गर्दाखेरि सांकेतिक भाषा नै थिएन भने हामीले कसरी सञ्चार गर्ने? अरू मान्छेहरूले चाहिँ हामीलाई अब जिस्काउने, हेर्ने किसिमको व्यवहार गर्थे होला। त्यो कारणले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु र र्याली कार्यक्रम एकदमै राम्रो भएको छ र हामीले हाम्रो हक अधिकारको लागि अझै पनि सङ्घर्ष गर्न बाँकी छ। नयाँ नयाँ जुन बहिरा साथीहरू आउनु भएको छ उनीहरूलाई सङ्केत सिकाउने त्यो किसिमको कामहरूमा चाहिँ अगाडि बढाउनुपर्छ। हामीले बहिरा व्यक्तिहरू सुन्न सक्दैनौँ, बोल्न सक्दैनौँ, तर हाम्रो हात छ, हाम्रो बोल्ने हात छ, हामीले सङ्केत गर्न सक्छौँ। बहिरा व्यक्तिले बोलेको जस्तै हामीले पनि सङ्केतमा चाहिँ कुरा गर्न सक्छौँ। राष्ट्रिय सांकेतिक भाषाहरूको यो राष्ट्रिय सांकेतिक भाषाको मान्यता अहिलेसम्म नेपाल सरकारले दिएको छैन। त्यसको लागि हामीले सङ्घर्षरत छौँ र अरू देशमा सांकेतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिइसकेको अवस्थामा हामीले नेपालमा पनि सांकेतिक भाषाको राष्ट्रिय भाषाको रूपमा मान्यता पाउनको लागि म सबैलाई आवाज उठाउनको लागि अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै यो सवारी चालक अनुमति पत्र जुन बाहिर नागरिकहरूले अहिलेसम्म पाउने व्यवस्था छैन, त्यसको लागि जुन अहिले ऐन संशोधन भइराखेको छ, 100वटा भन्दा बढी देशहरूले चाहिँ देशका बाहिर नागरिकहरूले लाइसेन्स पाइसकेका छन्, उनीहरूले सवारी चलाइराखेका छन् भने हामी नेपालको बाहिर व्यक्तिहरूले किन नपाउने त भन्ने विषयमा र सरकारले पनि हामीलाई किन यो किसिमको चाहिँ भेदभाव गरेको छ भन्ने कुराहरू र अन्य व्यक्तिहरूले जुन यो एक्सिडेन्टको कुराहरू छ, उहाँहरूले जहिले पनि त्यो कुराहरू उठाउनुहुन्छ, तर सुन्ने व्यक्तिहरूले चलाउँदा पनि त एक्सिडेन्टहरू भइराखेका छ नि त, एक्सिडेन्ट नै नभएको अवस्था त होइन। त्यो कारणले गर्दाखेरि अब यो हर्न सुन्दैन भन्ने विषयमा चाहिँ काठमाडौँ उपत्यकालाई हर्न निषेधित क्षेत्रको रूपमै घोषणा गरेको छ। त्यो कारणले गर्दा हामीले लुकिङ ग्लास हेरेर चलाउन सक्छौँ। यदि बाहिर नागरिकहरूलाई हामीलाई हाम्रो अधिकार, हाम्रो लाइसेन्स दिएन भने हामीले त्यसमा कडाभन्दा कडा आन्दोलनहरूको कार्यक्रमहरू पनि गर्न हामी बाध्य हुनेछौँ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसको शुभकामना दिँदै विश्व बहिरा महासङ्घलाई पनि सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद संविधान सभा सदस्य राघववीर जोशीज्यूलाई। बहिराहरूको हक अधिकारको लागि अझै पनि हामीले निरन्तर पहल गर्नुपर्ने बाँकी नै छ र त्यसको लागि हामी तयारी पनि गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हामीले कार्यक्रमलाई लामो नबनाउने हिसाबले हामीले अब कार्यक्रमको समापन पनि गर्न गइरहेका छौँ। त्यसको लागि मैले चाहिँ माननीय समावेशी आयोगका कार्यवाहक अध्यक्षज्यूलाई म केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
सांकेतिक भाषा अधिकारको लागि सङ्केत गरौँ भन्दै यो राम्रो अत्यन्त आकर्षण र एकदमै समयमै र एकदमै सर्ट स्विट, एकदम मिठो राम्रो छोटो प्रस्तुति जुन भयो, त्यसको लागि मलाई जुन आजको प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, म सबभन्दा पहिला महासङ्घलाई आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु। र भाषा, सांकेतिक भाषा यो एउटा अत्यन्त राम्रो, यो भाषा त हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्यो। तपाईँहरूसँग हामीलाई कुरा गर्न गाह्रो, तपाईँको भाषा हामी नबुझ्ने, हाम्रो भाषा तपाईँलाई बुझाउन नसक्ने, त्यसैले गर्दाखेरि भाषा चाहिँ थोरै भए पनि, छोटो भए पनि हामीलाई पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्यो। र यो सांकेतिक भाषालाई हामीले प्राथमिकता दियौँ, यो तपाईँहरूको अधिकार हो र यो अधिकारको लागि जुन आन्दोलन गरिरहनु भएको छ, लडिरहनु भएको छ र तपाईँको आन्दोलनमा, तपाईँको साथमा हामी छौँ। र यो राष्ट्रिय समावेशी आयोग तपाईँहरूको पनि आयोग हो र हामीले सरकारलाई यो के अरे कानुनलाई पुनरावलोकन गर्नको निम्ति र कार्य बनेका राम्रो कानुन पनि कार्यान्वयन भएको छैन भने कहाँनिर भएको छैन, हामीले त्यसलाई अध्ययन यसपालि हामीले अध्ययन गरेका छौँ, अनुसन्धान गरेका छौँ र त्यसमा हामी सरकारलाई केही सुझावहरू दिन गइरहेका छौँ र यहाँको तर्फबाट पनि ती सुझावहरू आओस्। तपाईँको कुरा तपाईँले नै बोल्नुपर्छ, तपाईँको आवाज तपाईँले नै बोल्नुपर्छ, त्यो आवाज फेरि हामी बोल्छौँ र सरकार सामु हामी पुर्याउँछौँ। र यो संविधानले सबैलाई बराबरी अधिकार दिएको छ, त्यो बराबर अधिकारको हकदार हामी सबैजना हौँ र त्यो हक लिनको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। र राष्ट्रिय समावेशी आयोग र म व्यक्तिगत रूपमा पनि म पहिलादेखि नै अपाङ्गता भएका व्यक्तिहरूसँग मैले धेरै कामहरू गरिरहेको छु, सहकार्य गर्दै आएको व्यक्ति हुँ, म बुझ्छु। त्यसले गर्दाखेरि तपाईँहरूको साथमा हामी छौँ र हामीलाई यहाँहरूको सुझाव यहाँ दिनुहोला, लिखितै रूपमा दिनुहोला।
र त्यसलाई हामी सिफारिसको रूपमा हामी पठाउनेछौँ। तपाईँहरूको साथमा राष्ट्रिय समावेशी आयोग छ भन्ने कुरा राख्दै र आजको यो कार्यक्रमलाई म एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय समावेशी आयोगको तर्फबाट। धन्यवाद।
भएका कानुनहरू संशोधन गर्ने, पुनर्लेखन गर्ने काममा राष्ट्रिय समावेशी आयोगसँग हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। उहाँले त्यो कुरा पनि आफ्नो तर्फबाट पनि सहयोग गर्छु भन्ने कुरा व्यक्त गरिसक्नुभयो। अब हामी कार्यक्रमको समापन गर्नको लागि मैले राष्ट्रिय बहिरा महासङ्घका अध्यक्ष सन्तोष केसीज्यूलाई अगाडि बोलाउन चाहन्छु र यो हाम्रो कार्यक्रम विषयमा र मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी गल्ती भएमा म क्षमा प्रार्थी छु। र हामीले चाहिँ यो आज लामो भाषणको कार्यक्रम चाहिँ राखेका छैनौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष विष्णु माया ओझाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, बहिरा विद्यालयका शिक्षकज्यूहरू, दोभाषी सङ्घका साथीहरू, बहिरा समुदायका साथीहरू, यस र्याली कार्यक्रममा म तपाईँहरूलाई समापन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी संयुक्त राष्ट्र सङ्घले 2017 को 72औं महासभाले सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने भनेर जुन घोषणा गरेको छ, त्यसै अनुसार हामीले 2018 देखि हामी नेपालमा निरन्तर रूपमा मनाउँदै आइराखेका छौँ। यो सांकेतिक भाषाको दिवसको हामी निलो रङ प्रयोग गरिराखेका छौँ। हाम्रो सांकेतिक भाषा पहिचानको लागि, हाम्रो पहिचानको कुरा हो निलो रङ भनेको। हामीले हाम्रो अधिकार, हाम्रो भाषिक अधिकारको पहिचानको लागि हामी प्रवर्धन गर्नको लागि, भाषाको विकास गर्नको लागि, जनचेतना विकासको लागि हामीले प्रत्येक वर्ष र्याली कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै आइराखेका छौँ। अहिले पनि संविधानले सांकेतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिएको छैन, तर यो वर्ष साउथ अफ्रिकाको सरकारले आफ्नो देशको भाषालाई, सांकेतिक भाषालाई राष्ट्रिय भाषाको मान्यताको रूपमा दिएर 12औं देशको रूपमा उहाँहरूले नाम दर्ता गराउनु भएको छ। त्यस्तै गरी नेपालमा पनि आगामी दिनमा 13औं सूचीमा नाम राख्नको लागि हामी ठुलो अपेक्षा राखेका छौँ नेपाल सरकारसँग। त्यसको लागि हामीले राष्ट्रिय समावेशी आयोगसँग सँगसँगै हामी समन्वय गरेर सरकारको कानसम्म पुर्याउनको लागि हामीले विश्वास राखेका छौँ। र हाम्रो सांकेतिक भाषाको मान्यता पाएपछि हामीलाई विभिन्न अधिकार प्राप्त गर्नको लागि हाम्रो बाटो पनि खुल्ला हुनेछ। त्यसको लागि पहिलो सांकेतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिलाउनको लागि राष्ट्रिय बहिरा महासङ्घ नेपाल सङ्घर्षरत छ र त्यो विश्वाससँगै आजको यो शुभकामना, आजको दिवसको म शुभकामना दिन चाहन्छु सम्पूर्ण सहभागी साथीहरू। आज हामीले तीनवटा विभिन्न कार्यक्रमहरू राखेका छौँ। पहिलो कार्यक्रम हामीले यो र्यालीको कार्यक्रम सकाएका छौँ। हामीले खाजा पानीको व्यवस्था गरेका छौँ र केही दिनपछि हामी यो ब्लड ब्याङ्कमा आरआर क्याम्पस नजिकै रहेको छ, त्यहाँ चाहिँ रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। बहिरा साथीहरू जति पनि हुनुहुन्छ, इच्छुक साथीहरूले चाहिँ त्यहाँ गएर आफ्नो रक्तदान गर्न सक्नुहुनेछ। र त्यसपछि हामीले साँझ 6 बजे कमलादी स्थित स्काई वाकमा त्यहाँ समन्वय गरेर निलो बत्ती बाल्ने कार्यक्रम पनि रहेको छ। र त्यो सँगसँगै हामीले 6 बजे नै नेपाल सरकारसँग समन्वय गरेर धरहरामा पनि हामीले निलो बत्ती बाल्ने हाम्रो कार्यक्रम रहेको छ। सम्पूर्ण साथीहरूलाई साँझ निलो बत्ती बाल्ने कार्यक्रममा पनि सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ प्रवेश निःशुल्क हुनेछ।
म भन्दै सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा म फेरि पनि सम्पूर्णलाई शुभकामना दिँदै कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। र साथीहरूलाई म खाजा आउँदै गरेको पनि जानकारी गराउँ।